नमस्कार साथीहरू, अघिल्लो सेसनमा हामी अटोक्याड इन्स्टल गर्न र त्यसलाई क्र्याक गर्न सिक्यौँ। अब यो सेसनमा हामी अटोक्याडमा काम गर्न सुरु गर्छौँ। अटोक्याडमा काम गर्न सुरु गर्नुभन्दा पहिले अटोक्याडको फाइल फर्मेटको बारेमा बुझौँ। जस्तै तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ, यो जुन DWG लेखेको यो सानो यस्तो आइकन भएको एउटा फाइल छ। यसको एक्सटेन्सन हेऱ्यौँ भने, जस्तै यसलाई राइट क्लिक गरेर प्रोपर्टिजमा हेऱ्यौँ भने यहाँ तपाईँ एक्सटेन्सन देख्न सक्नुहुन्छ। यसको फाइल टाइपमा DWG file भनेर भनेको छ अथवा .dwg भनेर लेखेको छ। यो फाइल नै अटोक्याडको फाइल हो। तपाईँले यदि कुनै फाइल .dwg extension भएको फाइल भेट्नुभयो भने त्यो अटोक्याडको फाइल भनेर बुझ्नु पर्यो। त्यसको आइकन यस्तो खालको हुन्छ अथवा अलि नयाँ खालको भर्जनको अटोक्याडमा चाहिँ यस्तो खालको आइकन हुन्छ। यो आइकन देखिनको लागि पनि तपाईँले जुन कम्प्युटरमा त्यो फाइल हेरिरहनु भएको छ त्यो कम्प्युटरमा अटोक्याड इन्स्टल भएको छ भने मात्रै यो आइकन देखिन्छ। यदि तपाईँकोमा त्यो तपाईँले हेरिरहेको कम्प्युटरमा अटोक्याड इन्स्टल छैन भने यो आइकन देखिँदैन। त्यसको लागि तपाईँले त्यो फाइललाई राइट क्लिक गरेर प्रोपर्टिजमा हेर्नुभयो भने यदि .dwg भनेर यो एक्सटेन्सन देख्नुभयो अथवा फाइल टाइप चाहिँ DWG टाइपको छ भने त्यो अटोक्याड फाइल हो भनेर बुझ्नु पर्यो। अब यो अटोक्याड फाइल र योसँग सम्बन्धित अर्को ब्याकअप फाइल भनेर हुन्छ। ब्याकअप फाइलको चाहिँ एक्सटेन्सन .bak भनेर हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो ग्राउन्ड फ्लोर भन्ने अटोक्याड फाइल छ। सो फाइलको backup file GRFL ground floor .bak भनेर छ। यसलाई पनि तपाईँ राइट क्लिक गर्नुभयो, कर्सर त्यो फाइलमाथि लगेर राइट क्लिक गरेर प्रोपर्टिजमा क्लिक गर्नुभयो भने यहाँनिर फाइल टाइपमा .bak भनेर देख्न सक्नुहुन्छ। अब यो ब्याकअप फाइल कहाँनिर युज हुन्छ भन्दा अटोक्याड फाइल भनेको मेन फाइल हो, हामी जुन फाइलमा काम गर्छौँ यो फाइल त मेन फाइल भइहाल्यो। यो ब्याकअप फाइल भनेको कहिलेकाहीँ हामी काम गर्दा गर्दै अटोक्याड क्र्यास भयो भने त्यो फाइलमा भएको सबै चिजहरू इरेज हुन्छ आफै, तपाईँले गरेको काम चाहिँ सबै खेर जान्छ। त्यसको लागि तपाईँले कहिलेकाहीँ त्यो केसमा यो ब्याकअप फाइललाई रिनेम गर्नको लागि तपाईँले यसलाई .dwg extension दिनुभयो भने मात्रै यसलाई अटोक्याडबाट खोल्न सक्नुहुन्छ। यसलाई रिनेम गर्नको लागि राइट क्लिक गरेर फेरि रिनेम गरौँ। अब ग्राउन्ड फ्लोर भनेर अलरेडी नाम छ, फेरि सेम नाम दिँदा त्यो माथिल्लो फाइल रिप्लेस हुन्छ, त्यही भएर यसलाई मैले स्पेस 1 भनेर ग्राउन्ड फ्लोर 1 गर्छु। यसको एक्सटेन्सन पनि चेन्ज गर्नुपर्ने हुन्छ, .dwg enter गऱ्यो भने do you want to, are you sure you want to change it भनेको छ, यस गरौँ। अब हेऱ्यौँ भने यो ग्राउन्ड फ्लोर भनेको मेन फाइल हो। यो मेन फाइललाई खोलेर हेरौँ। अटोक्याड फाइललाई खोल्नको लागि त्यो फाइललाई डबल क्लिक गर्दाखेरि पनि हुन्छ एउटा तरिका, अटोक्याड फाइललाई डबल क्लिक गर्ने। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ एउटा बिल्डिङको ग्राउन्ड फ्लोर प्लान यहाँनिर यो फाइलमा ग्राउन्ड फ्लोर भन्ने फाइलमा तपाईँ देख्न सक्नुहुन्छ। अब यो फाइललाई क्लोज गर्नको लागि इन्टु साइनमा क्लोज गर्ने, क्लिक गर्ने। त्यो गरिसकेपछि do you want to save changes भन्छ। चेन्जेस गर्नु छ भने यस गर्ने, छैन भने नो गर्ने। यस गर्दाखेरि पनि फरक परेन अहिलेको लागि। अब यसलाई मिनिमाइज गर्ने, यहाँनिर जुन तिनवटा आइकन छ यो मिनिमाइज आइकन भयो, यो रिस्टोर डाउन अथवा म्याक्सिमाइज आइकन हुन्छ। अहिले यो फुल स्क्रिन हुँदाखेरि यो रिस्टोर डाउन हुन्छ भने यो अहिले अलिकति साइज घटेको छ यो अटोक्याडको विन्डोको भने यसलाई फेरि थिच्नु भने म्याक्सिमाइज भन्ने अप्सन आउँछ। यसरी मिनिमाइज र म्याक्सिमाइज गर्न सक्नुहुन्छ यो बिचको आइकनबाट। यो मिनिमाइज आइकन भयो, पुरै टास्क बारमा जान्छ यो आइकन क्लिक गऱ्यो भने। फेरि यसलाई ल्याउन क्लिक गर्नु पऱ्यो त्यहाँनिर गएर। अनि यो आइकन भनेको क्लोज भन्ने आइकन हो। यो आइकनमा क्लिक गर्नु भने यहाँनिर तिन चारवटा फाइल ओपन भएको छ भने पनि सबै एकैपटक क्लोज गर्छ। यसरी तपाईँ अटोक्याड फाइललाई युज गर्न सक्नुहुन्छ। र जुन हामीले अगाडिको ब्याकअप फाइललाई रिनेम गरेका थियौँ त्यो फाइललाई खोलौँ, ग्राउन्ड फ्लोर 1 भन्ने फाइल। यो फाइलमा पनि तपाईँ देख्न सक्नुहुन्छ अगाडिको ग्राउन्ड फ्लोरमा जुन ड्रइङ थियो यो ग्राउन्ड फ्लोर .bak जुन BAK file थियो त्यसलाई हामीले रिनेम गरेर खोल्दा पनि त्यो फाइलमा पनि सेम ड्रइङहरू तपाईँ पाउन सक्नुहुन्छ। यो फाइल भनेको आफै सेभ हुँदै जान्छ, यो अटोक्याडको डिफल्ट सेटिङ भयो। यसरी तपाईँले कहिलेकाहीँ काम गर्दा गर्दै ड्रइङ फाइल एउटा डिलिट भयो भने पनि त्यसको ब्याकअप फाइललाई रिनेम गरेर तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो ग्राउन्ड फ्लोरको BAK file फेरि यहाँ रेडी भएको छ, किनभने हामीले ग्राउन्ड फ्लोरलाई अगाडि सेभ गरेका थियौँ, त्यो भएर सेभ गर्ने बित्तिकै त्यसको ब्याकअप फाइल यहाँ बनिसकेको छ। अब यो फाइल टाइपको बारेमा जानकारी भइसकेपछि अब अटोक्याडमा काम गर्नको लागि जस्तै कुनै फाइल नै छैन तपाईसँग, तपाईँ पहिलोपटक अटोक्याड युज गर्दै हुनुहुन्छ भने सपोज म यसलाई अहिले क्लोज गर्छु। त्यसको लागि तपाईँ यहाँनिर स्टार्ट मेनुमा जाने। स्टार्ट मेनुमा गइसकेपछि यहाँनिर तपाईँले अटोक्याड देख्नुभयो भने त्यहाँनिर क्लिक गर्नु पर्यो। त्यो क्लिक गरिसकेपछि यहाँनिर अटोक्याडको 2021 कुन भर्जन हो र त्यसको नाम यहाँनिर देखाइरहेको हुन्छ, त्यसलाई क्लिक गर्नुभयो भने अटोक्याड खुल्छ। एउटा तरिका यो भयो। अर्को तरिका भनेको जस्तै यसलाई म फेरि क्लोज गर्छु। यहाँनिर तपाईँले अटोक्याड भन्ने अप्सनै देख्नु भएन भने पनि यहाँनिर स्टार्ट मेनुसँगै यहाँनिर सर्च भन्ने आइकन छ, यहाँनिर क्लिक गरेर अटोक्याड टाइप गर्नुभयो भने AUTOCAD AutoCAD भन्ने टाइप गर्नुभयो भने यहाँनिर इन्स्टल भएको एप्लिकेसनहरू जुन AutoCAD 2021 version install छ त्यो आइकन देखिन्छ। त्यसमा अब सिङ्गल क्लिक गर्ने, लेफ्ट माउस क्लिक गर्ने, यो गरेर पनि तपाईँ अटोक्याड फाइललाई खोल्न सक्नुहुन्छ। यसरी अहिले हामीले अटोक्याड फाइल खोल्न र अटोक्याड फाइलको डिफ्रेन्ट फाइल टाइपहरूको बारेमा जानकारी लियौँ। अब नयाँ ड्रइङ कसरी स्टार्ट गर्ने भन्ने बारेमा हेरौँ। नयाँ ड्रइङ स्टार्ट गर्नको लागि तपाईँले यो जुन गेट स्टार्टेडसँगै यो स्टार्ट ड्रइङ भन्ने अप्सन छ यसमा डाइरेक्ट क्लिक गर्दाखेरि पनि हुन्छ, अथवा तपाईँ यहाँनिर यसलाई यो ए लेखेको आइकनलाई एप्लिकेसन मेनु भनेर भन्छ। यो एप्लिकेसन मेनुमा गएर लेफ्ट क्लिक गर्ने। लेफ्ट क्लिक गर्ने बित्तिकै यहाँनिर न्यू भन्ने अप्सन छ, न्यू फाइल, नयाँ फाइलको लागि न्यूमा क्लिक गर्नु पर्यो। यो गर्ने बित्तिकै तपाईँको यो जुन सी ड्राइभमा यो सेभ भएको हुन्छ टेम्प्लेटहरू, अटोक्याडको टेम्प्लेटहरू, यो डिफ्रेन्ट टाइपको टेम्प्लेट छ। जस्तै एक्याड भनेको चाहिँ यो नर्मल 2D drawing गर्नको लागि युज हुने टेम्प्लेट हो। यो अटोक्याड एक्याड 3D भन्ने छ, यो 3D draw गर्नको लागि, 3D object draw गर्नको लागि युज हुने टेम्प्लेट हो। अहिलेको लागि हामी एक्याड भन्ने डिफल्ट अप्सनलाई नै लिएर यसलाई ओपन गरौँ। यो भइसकेपछि तपाईँको अटोक्याड विन्डो आइसकेको छ। अब यसको इन्टरफेसको बारेमा अलिकति जानकारी लिउँ। इन्टरफेस भनेको यो कुन पार्टलाई के भन्छ भन्ने कुरा हो। जस्तै यो ए लेखेको पार्टलाई एप्लिकेसन मेनु भनेर भन्छ। यो एप्लिकेसन मेनुसँगैको यो पार्ट, यो टुलबार, यसलाई चाहिँ क्विक एसेस टुलबार भनेर भन्छ। र त्यस्तै यो home, insert, annotate, parametric, view, manage, यो डिफ्रेन्ट यिनीहरूलाई चाहिँ पुल डाउन मेनु बार भन्छ। यो आइकनहरू क्लिक गर्ने बित्तिकै यहाँनिर डिफ्रेन्ट कमान्डहरू आउँछ, डिफ्रेन्ट प्यालेटहरू देख्न सक्नुहुन्छ तपाईँ। यो होम थिच्दाखेरि एक टाइपको आछ, अर्को इन्सर्ट थिच्दाखेरि अर्को टाइपको यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ प्यालेटहरू। त्यस्तै यो हरेक प्यालेटभित्र डिफ्रेन्ट खालको कमान्डहरू छ, त्यो कमान्डहरू तपाईँ देख्न सक्नुहुन्छ। हामी नर्मल्ली युज गरिराख्ने यो मेनु भनेको, यो ट्याब भनेको होम ट्याब हो। यो होम ट्याबमा गइसकेपछि यहाँनिर ड्र, मोडिफाई, एनोटेट, यसको डिफ्रेन्ट आइकनहरू, त्योसँग रिलेटेड कमान्डहरू यसरी तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई विन्डो भनेर भन्छ। यो जुन ब्ल्याक स्क्रिन देख्नुभएको छ यसलाई विन्डो भन्छ। र यो XY लेखेको यो एक्सिस भयो, अटोक्याडको एक्सिस। यसमा पनि कोअर्डिनेटमा काम गर्न सकिन्छ हामी, त्यसको लागि ओरिजिन आवश्यक हुन्छ। यो XY एक्सिसले ओरिजिन देखाउँछ भने यसलाई यो टाइप अफ कमान्ड भनेर जुन सेतो यो पोर्सन देखाएको छ यो लाइनलाई यसलाई मुभ गर्न पनि सकिन्छ। यो 6वटा 8वटा जुन डट छ त्यसमा समाएर त्यसमा कर्सर लग्ने, क्लिक गरेर यसरी मुभ गर्न पनि सकिन्छ। यसलाई भन्छ हामी कमान्ड लाइन भनेर भन्छौँ। र यो तलपट्टि जुन मोडेल लेखेर अरू डिफ्रेन्ट आइकनहरू देखाएको छ यसलाई स्टेटस बार भनेर भन्छौँ। यति जानकारी भइसकेपछि अब हामी अटोक्याडमा अगाडि बढौँ काम गर्नको लागि। अब तपाईँ काम गर्नको लागि अटोक्याडमा सबैभन्दा पहिला त एउटा रेफरेन्स आवश्यक हुन्छ। जस्तै हामी अहिले हामीसँग उपलब्ध भएको यो एउटा PDF छ, त्यो फाइल युज गरेर ड्रइङ बनाउँ। त्यो फाइलमा, त्यो पिडिएफमा जस्तो खालको ड्रइङ छ त्यही हिसाबको ड्रइङहरू हामी ड्राफ्ट गरौँ। अब यसलाई म मिनिमाइज गरेर तपाईँलाई PDF देखाउँछु। यो ग्राउन्ड फ्लोर, एउटा सिम्पल बिल्डिङको ग्राउन्ड फ्लोर प्लान देख्न सक्नुहुन्छ। यसलाई हामी अब यो फाइल ओपन गर्ने, फेरि अटोक्याडमा जाने गर्दा अलिकति यसले टाइम लिने हुन्छ। त्यसको लागि हामी यो फाइललाई अटोक्याडमै लग्न सक्छौँ। त्यसको लागि यो जुन PDF file छ त्यसलाई सेलेक्ट गर्ने, लेफ्ट क्लिक गरेर होल्ड गर्ने र यो अटोक्याड आइकनमा लगेर राखिसकेपछि यो ओपन हुन्छ अटोक्याड, र यहाँ लगेर ड्रप गरिदिने।
ड्रप गरिसकेपछि यहाँनिर तपाईँ कमान्ड लाइनमा पढ्नुपर्ने हुन्छ। इन्टर पेज नम्बर भनेर भनेको छ। हाम्रो एउटा मात्रै पेज छ पिडिएफमा, त्यही भएर 1। यो जुन दुईवटा एरोको बिचमा राखेको भ्यालु छ यो डिफल्ट भ्यालु अथवा चाहिँ तपाईँले इन्टर गर्नुभयो भने यो भ्यालु लिन्छ भनेर बुझ्नुपर्ने हुन्छ जहिले पनि। अहिले मैले इन्टर गरेँ भने यो पेज नम्बरको भ्यालु 1 लिन्छ। इन्टर गरेँ। अब स्पेसिफाई इन्सर्सन पोइन्ट भनेर भनेको छ। पिडिएफ अट्याच गर्दा PDF attach specify insertion point भनेको छ। कहाँनिर अट्याच गर्ने भनेर त्यसको पोइन्ट दिनु पर्यो। कुनै एउटा पोजिसनमा गएर क्लिक गरौँ। इन्सर्सन पोइन्ट भइसकेपछि स्पेसिफाई स्केल फ्याक्टर भनेको छ। यो ड्रइङलाई कति सानो अथवा ठुलो गर्ने भनेर सोधेको। अहिले डिफल्ट भ्यालु 1 छ। सेम भ्यालु लिनको लागि इन्टर गर्ने। स्पेसिफाई रोटेसन एङ्गल, यहाँनिर तपाईँ कर्सर यसरी मुभ गर्नुभयो भने, माउसलाई मुभ गर्नुभयो भने यो यसरी ड्रइङ रोटेट हुन्छ। अब यो रोटेसन एङ्गल पनि हामी अहिले 0 नै भ्यालु राख्छौँ। त्यसको लागि मैले फेरि इन्टर गर्छु। यो गरिसकेपछि तपाईँको पिडिएफ यहाँनिर हाम्रो इन्सर्ट भइसकेको छ। अटोक्याडमा पिडिएफ आइसकेको छ। अब यो जुन युसिएस आइकन छ अथवा यो ओरिजिन छ अटोक्याडको, यो हामी कोअर्डिनेटमा काम गर्दा अथवा मास्टर प्लानमा काम गर्दा आवश्यक हुने हुन्छ। अहिले यसले अलिकति डिस्टर्ब गरे जस्तो लागेको छ मलाई, त्यो भएर यसलाई हामी अफ गर्न सक्छौँ। यो युसिएस आइकनलाई अफ गर्नको लागि हामी यहाँनिर कमान्ड लाइनमा युसिएस आइकन भनेर टाइप गरौँ। युसिएस आइकन इन्टर गर्ने। यो गरिसकेपछि यहाँनिर तपाईँ डिफ्रेन्ट अप्सन देख्न सक्नुहुन्छ। अब यो अटोक्याडमा कुनै पनि कमान्ड दिइसकेपछि यो डिफ्रेन्ट अप्सनहरू देखाउँछ। त्यो अप्सनलाई एक्टिभेट गर्नको लागि के गर्नुपर्छ त भन्दा जुन अप्सनको नाममा क्यापिटल लेटर जुन जुन छ त्यो टाइप गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले युसिएस आइकनलाई अन गर्नको लागि ओएन टाइप गरेर इन्टर गर्नुपर्यो, अफ गर्नको लागि ओएफएफ टाइप गर्नुपर्यो, युसिएस आइकनलाई अल गर्नको लागि ए टाइप गर्नुपर्यो, नो ओरिजिन गर्नको लागि एन टाइप गर्नुपर्यो। यसरी जुन अप्सनलाई तपाईँले एक्टिभेट गर्नुपर्ने हुन्छ त्यसमा जुन जुन लेटरलाई क्यापिटल दिएको छ त्यो टाइप गरेर इन्टर गरिसकेपछि हामी त्यो अप्सनमा जान्छौँ। जस्तै हामी युसिएस आइकनलाई अहिले अफ गर्नु छ, त्यसको लागि ओएफएफ टाइप गरेर इन्टर गर्नु पर्यो। यो गरिसकेपछि युसिएस आइकन अहिले हराएको छ। अब अटोक्याडमा सेम कमान्ड रिपिट गर्नको लागि हामी इन्टर अथवा स्पेस बार थिच्नुपर्ने हुन्छ। स्पेस बार मैले फेरि थिचेँ भने अब एउटा त टाइप गर्ने कुरा भयो यहाँनिर, अर्को चाहिँ हामी यसलाई क्लिक गर्न पनि सक्छौँ। जस्तै युसिएस आइकन इन्टर गर्ने बित्तिकै यो अप्सन आएको छ, यसलाई माउस लगेर क्लिक गर्ने। जस्तै अन गर्नु छ भने अनमा गएर क्लिक गरिदिने, फेरि आएको छ युसिएस आइकन अन भएको छ। फेरि सेम कमान्ड रिपिट गर्न फेरि स्पेस थिच्ने, युसिएस आइकन गरेर फेरि म इन्टर गर्छु। त्यो गरिसकेपछि फेरि यसलाई अफ गर्नु छ भने अफ अप्सनमा क्लिक गर्दाखेरि पनि हुन्छ। यो फेरि युसिएस आइकन अफ भएको छ। यसरी हामी सेम कमान्ड अथवा लास्ट कमान्डलाई रिपिट गर्नु छ अटोक्याडमा भने इन्टर अथवा स्पेस थिच्न सक्छौँ। अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो जुन होरिजेन्टल लाइनहरू र भर्टिकल लाइनहरू देखिरहेको छ अटोक्याडको यो स्क्रिनमा, यसलाई हामी ग्रिड भनेर भन्छौँ। यो ग्रिड कहिलेकाहीँ ड्रइङ गर्दा आवश्यक पनि पर्न सक्छ। यो आवश्यक परेको खण्डमा यो बारेमा हामी पछि हेर्नेछौँ। अहिले यसलाई पनि हामी अफ गरेर काम गऱ्यौँ भने अलिकति सजिलो हुन्छ काम गर्नको लागि। यो ग्रिड अन र अफ गर्नको लागि हामीले F7 थिच्न सक्छौँ, थिच्नुपर्ने हुन्छ। जस्तै F7 थिच्यो भने ग्रिड अफ भयो, फेरि F7 थिच्यो भने ग्रिड अन भयो। यसरी यसलाई टगल गर्ने भनेर भन्छ। ग्रिडलाई टगल गर्छ, ग्रिड अन अफ टगल गर्छ F7ले। F7 थिचिसकेपछि ग्रिड अफ भएको छ। अब यो ड्रइङ जुन फ्लोर प्लान छ यसलाई ड्र गर्नको लागि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो फिट इन्चमा दिएको छ यसको डाइमेन्सन। त्यो हिसाबले हामीले पनि फिट इन्चमा काम गर्नको लागि सुरुमा युनिट सेटअप गर्नुपर्ने हुन्छ अटोक्याडमा। त्यसको लागि UN type गरेर स्पेस थिच्ने अथवा इन्टर थिच्ने। स्पेस थिच्दा पनि हुन्छ, इन्टर थिच्दा पनि हुन्छ, यो कुरा सम्झिराख्नु होला। जहिले पनि यो कमान्ड टाइप गर्ने भन्ने बित्तिकै तपाईँले त्यो कमान्ड टाइप गरेर इन्टर थिच्ने भनेर बुझ्दा हुन्छ, अथवा स्पेस बार थिच्दाखेरि पनि हुन्छ। तपाईँले जुन सजिलो लाग्छ त्यो गर्नुहोस्। युएन इन्टर गरिसकेपछि यहाँनिर ड्रइङ युनिटको सेटिङहरू आयो। अब यसमा लेन्थ केमा मेजर गर्ने भन्ने कुराहरू हामीले सुरुमा सेट गर्नु पर्यो। यसमा डिफ्रेन्ट अप्सनहरू छ, डेसिमल, आर्किटेक्चरल, इन्जिनियरिङ यो डिफ्रेन्ट छ।
जस्तै आर्किटेक्चरल भनेको फिट इन्च हो भने डेसिमल भनेको मिटर, मिलिमिटर, सेन्टिमिटर, त्यसमा काम गर्नु पऱ्यो भने यो चुज गर्नुपर्छ। जस्तै आर्किटेक्चरल तपाईँले यहाँ चुज गर्ने बित्तिकै यसको प्रिसिजन, त्यसलाई कतिसम्म मेजर गर्ने भन्ने कुरा हो। त्यो कतिसम्म मेजर गर्ने भन्ने कुरा, जस्तै तपाईँले रोडको काम गर्दै हुनुहुन्छ, एकदम धेरै लामो लामो किलोमिटरको रोडमा काम गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यसमा सेन्टिमिटरको भ्यालु हुँदैन, त्यसमा मिटरको भ्यालु हुन्छ हैन। भनेपछि तपाईँले त्यसमा प्रिसिजनमा के राख्नु पऱ्यो त, मिटर राख्नु पऱ्यो। तर यो सानो बिल्डिङको ड्रइङ गर्दै हुनुहुन्छ भने तपाईँको प्लास्टर आउँछ, त्यसमा प्लास्टरको थिकनेस हाफ इन्च हुन्छ। त्यही भएर प्लास्टरसम्म तपाईँले मेजर गर्ने गरी काम गर्नु छ भने यसको प्रिसिजन के राख्नु पऱ्यो त, हाफ इन्च राख्नु पऱ्यो। त्यही भएर तपाईँलाई कतिसम्म डिटेलमा त्यो चिजहरू हेर्नु छ त्यो अनुसार प्रिसिजन राख्ने हो। त्यसपछि इन्सर्सन स्केल भनेर भनेको छ। जस्तै लेन्थमा आर्किटेक्चरल लिइसकेपछि यहाँ इन्सर्सन स्केलमा दुईवटा अप्सन हुन्छ। अप्सन यहाँ धेरै देखाउँछ, तर हामीले दुईवटा मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ, इन्चेज अथवा फिट। यो इन्सर्सन स्केल तपाईँले जुन राख्नुहुन्छ त्यो चिज पछि टाइप गरिराख्नु पर्दैन, यो पछि एक्जाम्पलमा पनि आउँछ। जस्तै फिट चुज गर्नु भने तपाईँले फिट भनेर टाइप गरिराख्नु पर्दैन भने इन्चेज चुज गर्ने बित्तिकै इन्चेज भनेर टाइप गरिराख्नु पर्दैन। जस्तै तपाईँले पछि काम गर्दा 6 इन्टर गर्नु भने 6 इन्च भनेर बुझ्छ, यहाँनिर तपाईँले इन्चेज भनेर चुज गर्नुभयो भने। अब यो लेन्थ टाइपमा आर्किटेक्चरल, हाफ इन्च र इन्चेज हामीले चुज गऱ्यौँ। यसमा तपाईँले डेसिमल चुज गर्ने बित्तिकै फेरि के हुन्छ त, यहाँनिर प्रिसिजन पनि यो चेन्ज हुन्छ र अर्को यसको इन्सर्सन स्केल पनि हामीले यहाँ metre, millimetre, metre, centimetre, millimetre, kilometre योहरूमध्ये choose गर्नुपर्ने हुन्छ। यसरी यो लेन्थ टाइप लिँदा त्यसको इन्सर्सन स्केल पनि चेन्ज गर्नुपर्ने हुन्छ। अहिलेलाई आर्किटेक्चरल गरेर हाफ इन्च र इन्सर्सन स्केल इन्चेज गरौँ। र एङ्गल टाइपहरू पनि यहाँनिर डिफ्रेन्ट छ। हामी नर्मली डेसिमल डिग्रीमा काम गर्छौँ र डेसिमल पछि कति अङ्कसम्म हेर्ने, डेसिमल पछि फर्स्ट एउटा मात्रै अङ्क हेर्ने भने प्रिसिजन 0.0 राख्नु पर्यो। यदि दुईवटा अङ्क हेर्नु छ भने 0.00 गर्नु पर्यो। यो गरेर ओके गरौँ। यसलाई क्लकवाइज एङ्गल मेजर गर्नु छ भने यसलाई टिक गर्न सक्छौँ हामी। हामी नर्मल्ली एङ्गल एन्टी क्लकवाइज नै मेजर गर्छौँ, त्यही भएर यसलाई अनटिक गरेकै ठिक नै छ। त्यसपछि ओके गर्ने। ओके गरिसकेपछि हामीले युनिट सेट गरिसकेको छौँ। अब हामी यसलाई लाइन कमान्डबाट लाइन लाइन गरेर तानेर यो फ्लोर प्लान हामी बनाउँछौँ। त्यसको लागि एउटा लाइन, फर्स्ट लाइन यो तान्नुपर्ने हुन्छ। यो 19 फिट 6 इन्चको लाइन छ है। अब लाइन ड्र गर्नको लागि यहाँनिर होम कमान्डमा लाइन अप्सन छ, यसमा क्लिक गर्दा हुन्छ। क्लिक गरिदिने बित्तिकै यहाँनिर जुन यसले गाइड गरिरहेको हुन्छ स्पेसिफाई फर्स्ट पोइन्ट भनेको छ, त्यो अनुसार हामी काम गर्ने। फर्स्ट पोइन्ट कतै जहाँ कतै ड्र गर्दाखेरि पनि भयो, कहीँ कर्सर राखेर एउटा क्लिक गरौँ। क्लिक गरिसकेपछि अब फर्स्ट पोइन्ट फिक्स भयो। अब नेक्स्ट पोइन्ट कहाँनिर ड्र गर्ने भनेर हामीले स्पेसिफाई गरिदिनु पऱ्यो। यसरी नेक्स्ट पोइन्ट कर्सर पुगेको ठाउँमा क्लिक गर्ने बित्तिकै यसरी नेक्स्ट पोइन्टमा लाइन बन्छ एउटा। यसरी हामीले लाइन तान्दै जान सक्छौँ। अहिलेको लागि हामीले यो लाइन कमान्ड लिएर फर्स्ट पोइन्ट दिइसकेपछि हामीलाई त के गर्नु छ अहिले, सिधा अगाडि होरिजेन्टल अर्को 19 फिट 6 इन्च पर त्यो लाइन ड्र गर्नु छ। त्यसको लागि यसरी हामीले अन्दाज गरेर होरिजेन्टल लग्दा कहिलेकाहीँ यो लाइन बाङ्गो परे पनि हुनसक्छ। त्यही भएर एकदमै होरिजेन्टल अथवा भर्टिकल लाइन ड्र गर्नको लागि हामीले अर्थो अन गर्न सक्छौँ। त्यसको लागि F8 थिच्ने किबोर्डमा। अब तपाईँको कर्सर कि सिधा तेर्सो जान्छ देब्रे अथवा दाहिने, अथवा कि भर्टिकल माथि जान्छ भने कि भर्टिकल तल जान्छ। यसरी चारवटा डिरेक्सनमा मात्रै कर्सर मुभ हुन्छ। अब यो F8 थिच्ने बित्तिकै फेरि F8 थिच्यो भने यसरी कर्सर सबै डिरेक्सनमा यसरी मुभ हुन्छ। यसलाई अर्थो अन अफ भनेर भन्छ। अर्थो अन गर्ने भन्ने बित्तिकै तपाईँले F8 थिच्ने भनेर सम्झिनु पर्यो। यसरी होरिजेन्टल डिरेक्सन दिइसकेपछि अब कति पर यो ड्र गर्ने, कति लामो लाइन ड्र गर्ने त्यसको डाइमेन्सन दिनुपर्ने हुन्छ। 19 फिट, फिटको सिम्बल हानेर यहाँनिर तपाईँ तल कमान्ड लाइनमा देख्न सक्नुहुन्छ यहाँ टाइप गरेको चिज 6 इन्च 6। अब इन्च टाइप गरिराख्नु पर्दैन, इन्टर गर्दा हुन्छ, किनभने हामीले अगाडि इन्सर्सन स्केलमा इन्च राखेको थियौँ। त्यही भएर नम्बर 6 नम्बर भन्नुको मतलब 6 इन्च हो भनेर अटोक्याडले बुझ्छ। एउटा लाइन ड्र भइसकेको छ। हामी अझै पनि लाइन कमान्डमै छौँ। यदि लाइन ड्र गर्न तपाईँलाई सकियो भने स्केप थिच्दा हुन्छ। कुनै पनि कमान्डमा काम गरिसकेपछि त्योबाट बाहिर निस्कनको लागि स्केप थिच्ने, स्केप थिचिसकेपछि तपाईँ लाइनबाट बाहिर निस्किनु भयो। अब जुम इन र जुम आउट गर्नको लागि यो मिडल माउसलाई यसरी स्क्रोल गर्ने।
आफूतिर स्क्रोल गऱ्यो भने जुम आउट हुन्छ, भनेको ड्रइङ अलि धेरै धेरै पार्ट देखिन्छ, धेरै ड्रइङ देखिन्छ भने जुम इन गर्दा आफूभन्दा बाहिरतिर स्क्रोल गऱ्यो भने यो जुम इन हुन्छ अथवा नजिक नजिक जान्छ अब्जेक्टको भनेर बुझ्दा हुन्छ। जस्तै तपाईँले कुनै अब्जेक्टलाई हेर्नु छ, जस्तै यो ढोकालाई हेर्नु छ भने ढोकामा लगेर पहिला कर्सर राख्ने, त्यसपछि यसरी बाहिरपट्टि स्क्रोल गर्ने। त्यो तपाईँले कर्सर राखेको पोइन्ट सेन्टरमा बसेर त्यसपछि यसरी तपाईँको जुम हुन्छ र त्यस्तै त्यहाँनिर कर्सर राखेर यसरी आफूतिर कर्सर मिडल माउसलाई तान्नुभयो भने त्यो जुम आउट हुन्छ। यसरी जुम इन र जुम आउट गर्न सक्नुहुन्छ अब्जेक्टलाई, यसरी जुम इन जुम आउट। जस्तै यहाँनिर कर्सर राखेर यसरी बाहिरपट्टि स्क्रोल गऱ्यो भने जुम आउट भयो, फेरि आफूतिर यसरी स्क्रोल गऱ्यो भने जुम आउट भयो। यसरी जुम इन जुम आउट गर्न सकिन्छ। अर्को तपाईँ यो ड्रइङलाई चाहिँ यसरी देब्रेपट्टि दाहिनेपट्टि सार्न चाहनुहुन्छ भने यो मिडल माउसलाई क्लिक गरेर होल्ड गर्ने र यसरी तान्न पनि सक्नुहुन्छ, ड्र्याग गर्न सक्नुहुन्छ। मिडल माउस क्लिक गर्ने, यसरी यता सार्न सक्नुहुन्छ, अथवा त्यसलाई प्यान भनेर भन्छ, त्यसको लागि सर्टकट पी इन्टर गर्न पनि सक्नुहुन्छ। यसरी देब्रेपट्टि दाहिनेपट्टि जाने, यो प्यान कमान्डभित्र रहँदाखेरि पनि यसरी स्क्रोल गरेर जुम इन जुम आउट गर्न सकिन्छ। यसरी तपाईँले अब एउटा होरिजेन्टल लाइन हामीले ड्र गरिसकेको छौँ। अब अर्को भर्टिकल लाइन यसरी ड्र गर्नु छ, यो छ 20 फिट 3 इन्च। अब यो प्यान कमान्डबाट बाहिर निस्कन पनि फेरि स्केप थिच्नु पर्यो। अब फेरि हामी लाइन कमान्डमा जानको लागि होम ट्याबमा यो लाइनलाई क्लिक गर्ने र यसले फेरि के भनेको छ त, फर्स्ट पोइन्ट, लाइनको फर्स्ट पोइन्ट। अब यहाँबाट स्टार्ट हुने भयो हाम्रो लाइन, यो तलपट्टि जाने भयो। हाम्रो अर्थ अन नै छ किनभने यो लाइन एकदम सिधा तल र सिधा देब्रे दायाँ बायाँ र तल माथि मात्रै गइरहेको छ भनेपछि अर्थ अन छ। तलपट्टि डिरेक्सन दिएर 20 फिट 3 इन्च टाइप गर्नु पर्यो। अब यो लाइनलाई नै हामी कन्टिन्यू दिन पनि सक्छौँ। यो एउटा लाइन ड्र भइसकेको छ, फेरि यसैमा कन्टिन्यू गरेर हामी यो अर्को होरिजेन्टल लाइन तान्न सक्छौँ। अब यसमा यो अर्को होरिजेन्टल लाइन कति छ त भन्दा यहाँनिर 9 इन्च, यहाँनिर 9 इन्च, 9 9 18 इन्च भनेको 1 फिट 6 इन्च र 9 फिट, 9 फिट र 1 फिट 6 इन्च भनेको 10 फिट 6 इन्च। यता लेफ्ट साइडमा डिरेक्सन दिएर 10 फिट 6 इन्टर गर्नु पर्यो। अब यो लाइन ड्र भइसकेपछि फेरि यहाँबाट यसरी माथिपट्टि जानु पर्यो। माथिपट्टि कति छ त भन्दा अब यो कर्नरबाट 9 फिट तल र 9 फिट फेरि तल भनेपछि टोटल 9 फिट 9 इन्च। अब हामी यो पोइन्टबाट 9 फिट 9 इन्च माथि जानु पर्यो, 9 फिट 9 इन्च। अब हामी यो कर्नरमा पुगिसकेका छौँ, यो कर्नरमा पुग्यौँ। यो कर्नरबाट फेरि यता लेफ्ट साइडमा कति जानु पर्यो त भन्दा यो कर्नर भनेको यो कर्नर भयो, यो कर्नरबाट 8 फिट 3 इन्च र 9 इन्च भनेको टोटल यो 9 फिट हुन आउँछ। यो पोइन्टबाट यता लेफ्ट साइडमा डिरेक्सन दिएर 9 फिट इन्टर गर्ने। यो गरिसकेपछि यहाँनिर तपाईँ एउटा अप्सन देख्न सक्नुहुन्छ क्लोज भन्ने। क्लोज गऱ्यो भने यहाँनिर पुग्छ। त्यो हिसाबले हामीले अब लास्ट पोइन्टलाई यो पोइन्टमा गएर नै क्लिक गर्नु पर्यो। क्लोज भन्ने अप्सन अब म देखाउँछु। यो हाम्रो वरिपरिको पेरिमिटर भइसकेको छ। अब यो लाइन ड्र गर्न पुग्यो भनेपछि फेरि स्केप गर्ने। सेम कमान्ड रिपिट गर्नको लागि इन्टर गर्ने। स्पेसिफाई फर्स्ट पोइन्ट भनेको छ लाइनको first point, specify next point भनेको छ। यसरी कर्सर लग्ने, जहाँसम्म ड्र गर्नु छ फेरि क्लिक गर्ने, फेरि कहाँसम्म लानु छ त्यहाँ क्लिक गर्ने, कहाँसम्म लानु छ क्लिक गर्ने, यसरी कर्सर लग्ने क्लिक गर्ने, यसरी कर्सर लग्ने क्लिक गर्ने गरेर हामी लाइन ड्र गर्न सक्छौँ। अब यो हामीले अहिले स्टार्ट गरेको लाइन यहाँबाट थियो, यसरी लाइन ड्र गर्दै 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 यहाँ पुगेका छौँ। अब यो क्लोज भन्ने अप्सनले हामीले स्टार्ट गरेको पोइन्टमा यसरी लाइनलाई क्लोज गरिदिन्छ। त्यसको लागि सी इन्टर गऱ्यो भने लाइन क्लोज भयो। जस्तै फेरि एकपटक हेरौँ, एल इन्टर गर्ने, यसरी क्लिक गर्दै जाँदा दुईवटा पोइन्ट तिनवटा पोइन्ट आउने बित्तिकै यहाँनिर क्लोज भन्ने अप्सन आउँछ। त्यो क्लोज भन्ने अप्सनको लागि हामी सी इन्टर गर्नु पऱ्यो। यो जुन क्यापिटल लेटर लेखेको छ त्यो टाइप गर्नुपर्ने हुन्छ र इन्टर गर्नुपर्ने हुन्छ। अन्डु गर्नको लागि you type गरेर इन्टर गर्ने। जस्तै यहाँनिर मैले तिनवटा लाइन ड्र गरेँ। अब अन्डु गरेँ भने के हुन्छ त, you enter गरेँ भने लास्ट लाइन जान्छ, एउटा लाइन गयो। अब दुईवटा लाइन मात्रै बाँकी भएको छ। फेरि you enter गरेँ भने नेक्स्ट लाइन पनि गयो, एउटा मात्रै बाँकी भयो। यसरी ड्र गर्ने क्रममा यो डिफ्रेन्ट अप्सनहरू आइरहेको हुन्छ, त्यसलाई पनि हामी युज गर्न सक्छौँ। जस्तै क्लोज अप्सन पनि आएको छ अहिले, त्यसको लागि सी इन्टर गऱ्यो भने यो जहाँबाट लाइन स्टार्ट भएको थियो त्यही पोइन्टमा गएर तपाईँ जुन पोजिसनमा हुनुहुन्छ त्यहाँबाट त्यो लाइनलाई यसरी क्लोज गर्छ।
अब लाइनलाई डिलिट गर्नको लागि यसरी सिलेक्ट गर्ने र किबोर्डमा डिलिट थिच्यो भने लाइन डिलिट हुन्छ। यसरी हामीले लाइनहरूलाई चाहिँ लाइनहरू ड्र गर्न सक्छौँ। अब हाम्रो आउटलाइन भइसकेको छ। अब यो 9 इन्चभित्र फेरि अर्को लाइन यसरी horizontal line, parallel line, horizontal parallel line यसरी 9 इन्चभित्र हामीले फेरि ड्र गर्नु पर्यो वरिपरि। यो डिरेक्सन, यो डिरेक्सन, फेरि होरिजेन्टल, फेरि भर्टिकल, फेरि होरिजेन्टल यसरी। त्यसको लागि हामी के गर्न सक्छौँ, फेरि लाइन कमान्ड, त्यसको लागि हामी होम ट्याबमा गएर लाइन लिन पनि सक्छौँ अथवा लाइन कमान्डको लागि सर्टकट छ यल इन्टर, यल टाइप गरेर इन्टर गर्ने। अब यो पोइन्टबाट पहिला 9 इन्च तल आउनु पर्यो, तलपट्टि डिरेक्सन दिएर 9 इन्टर गऱ्यो भने 9 इन्च तल आयौँ हामी। त्यसपछि यसरी यहाँबाट सिधा अगाडि जानु पर्यो। कहाँसम्म यो 9 इन्च ऊ र कहाँ हो हामीलाई अब जानकारी छैन, त्यो हिसाबले हामीले ठ्याक्क यो अर्को लाइनसम्म लाइन ड्र गरौँ। यहाँसम्म ड्र गरिसकेपछि फेरि 9 इन्च देब्रे आउनु पर्यो। देब्रेपट्टि आएर कर्सर देब्रेपट्टि गरेर 9 इन्टर गर्ने। हामी यो पोइन्टबाट 9 इन्च देब्रे गयौँ। 9 इन्च देब्रे गइसकेपछि फेरि भर्टिकल्ली तल जाने, भर्टिकल्ली तल पनि हामी अर्को लाइनसम्म जाने, त्यहाँबाट फेरि 9 इन्च माथि आउने, 9 इन्टर, फेरि अर्को लाइनसम्म जाने। यहाँसम्म पुगिसकेपछि फेरि राइट साइडमा 9 इन्च जानु पर्यो, 9 इन्टर गर्ने, फेरि माथिपट्टि जाने। यो कहाँसम्म हामीले जानकारी छैन, त्यो भएर अलिकति माथिसम्म गएर यसरी क्लिक गरेँ। अब इन्टर गर्ने। यहाँसम्म हामी 9 इन्चको लाइन तान्यौँ। अब यो कर्नरबाट पनि 9 इन्च माथिबाट यसरी होरिजेन्टल लाइन तान्नु पर्यो। त्यसको लागि यल इन्टर गर्ने। फेरि फर्स्ट पोइन्ट यो भयो, माथिपट्टि डिरेक्सन दिएर 9 इन्टर। अब यो पोइन्टबाट हामी सिधा अगाडि जानु पर्यो, यसरी अगाडिसम्म गएर क्लिक गर्ने र फेरि स्केप गर्ने। अब यो पोइन्टबाट 9 इन्च राइट गएर त्यसको लागि फेरि same command repeat, line command repeat गर्नलाई इन्टर अथवा स्पेस बार थिच्ने। यो पोइन्टबाट 9 इन्च राइट साइडमा, त्यसको लागि राइट साइडमा कर्सर लगेर 9 इन्टर गर्ने। अब यो 9 इन्च परको पोइन्ट यो भयो, यहाँबाट सिधा माथि यसरी अर्को पोइन्ट क्लिक गर्ने र अब यो ड्र गर्न पुगिसकेपछि फेरि स्केप गर्ने। यसरी हामीले 9 इन्चभित्रबाट एउटा यो जुन वरिपरिको लाइन बनेको थियो त्यो लाइनको 9 इन्चभित्रबाट यसरी हामीले अर्को एक एकवटा लाइन तानेर करिब यो हाम्रो फ्लोर प्लानको सेप हामीले ल्याएका छौँ। अब यही हिसाबले हामीले लाइन कमान्ड नै युज गरेर यो सम्पूर्ण ड्रइङलाई हामी कम्प्लिट गर्नेछौँ। अब यस पछाडि यो लाइन कमान्डसँगै अब केही हामी मोडिफाई टुलबार भनेर भन्छ, यो जुन यो ड्र टुलबार मध्येको यो डिफ्रेन्ट कमान्डहरू हो। जस्तै यो यहाँनिर एरोमा क्लिक गऱ्यौँ भने यहाँनिर जति पनि command line, polyline, circle, arc, यो यिनीहरू रेक्टेङ्गल, यो सेन्टर ह्याच भयो, ह्याचको कमान्डहरू, यिनीहरू सबै भनेको ड्र टुलबारहरू हो। त्यस्तै यहाँनिर मोडिफाई टुलबार छ, यो मोडिफाईभित्र पर्ने यो सबै कमान्डहरू भनेको मोडिफाई टुलबार। यसमा मुभ पर्यो, कमान्ड भयो, रोटेट, मिरर, स्केल, स्ट्रेच, यो कमान्डहरू सबै बिस्तारै आउँछ। त्यस्तै एनोटेसन भनेको यो डाइमेन्सन दिने, टेक्स्ट लेख्ने सम्बन्धी पर्यो। यसरी यो डिफ्रेन्ट कमान्डहरू हामी बिस्तारै युज गर्दै जान्छौँ। अहिले यो फर्स्ट भिडियोमा हामी अटोक्याड फाइलको बारेमा जानकारी लियौँ। त्यसपछि नयाँ ड्रइङ ओपन गरेर अटोक्याड फाइलमा नै बनेको एउटा पिडिएफलाई हामीले अटोक्याडमा ल्याएर त्यसबाट लाइन कमान्ड युज गरेर केही ड्रइङहरू हामी तयार गरौँ र नेक्स्ट भिडियोमा हामी यसलाई कन्टिन्यू गर्नेछौँ। यो फर्स्ट भिडियो, यो हालको लागि यो भिडियो यति नै अहिले समाप्त।